त्यो टुरिस्ट ल्यान्डको संरचना बन्ने क्रममा चाहिँ त्यहाँको चाहिँ जुन खालको माटोको कारण त्यहाँ भएको हो भन्ने खालको कुराहरू आयो र अर्को कुरा बाटोको कारणले गर्दा त्यो बाटोको ढल सबै त्यहाँ काटेको कारणले गर्दाखेरि आयो भनिसकेपछि हामीलाई निवेदन आइसकेपछि हामी टुरिस्ट ल्यान्डको मान्छेलाई बोलायौँ। उहाँ त्यहाँको चाहिँ ढुङ्गा निकासा गरेर त्यो संरचना बनाउनु, त्यसमा कोही आपत्ति कुराहरू भएन। उहाँले आफ्नो जग्गामा प्लानिङ गरेर बाटो लानुभयो, त्यसमा आपत्ति कुरा। तर आफूले संरचना बनाउँदै गर्दा आफ्नो जग्गालाई राम्रो बनाउँदै गर्दाखेरि अरूलाई असर गर्नु भएन नि।
भएन।
त्यो चाहिँ यो 4 नम्बरमा बन्दै गरेको टुरिस्ट ल्यान्ड चाहिँ करोडौँको सम्पत्ति भयो, यो त वार्ड नम्बर 4 को सम्पत्ति हो नि त। हामी त्यसरी अपनत्व लिन चाहन्छौँ नि त। त्यसो भएको कारणले गर्दा यसलाई पनि हामी संरक्षण गर्न चाहन्छौँ। त्यस कारणले यो बस्तीलाई पनि संरक्षण गर्न चाहन्छौँ, खानेपानी पनि संरक्षण गर्न चाहन्छौँ। हाम्रो कुरो यति हो।
नि
समस्या त छ नि, अब के गर्नु, नानीहरू पुऱ्याउनु गाह्रो भएको छ।
स्कुल ए पहिरोले बाटो नै बगाएको रहेछ यहाँनिर र हिजो स्थानीय वासीहरू मिलेर कम्तीमा यहाँ टेम्पो र मोटरसाइकल हिँड्न लायक बनाउनु भएको रहेछ उहाँहरूले।
हजुर।
त्यही हो। अलि यसो मिसिन हेर्नु, हाम्रो नगरपालिकाको मिसिन त यो नयाँ लिएको होइन।
ल हाम्रो हजुर हजुर, ल बाँड्नु भयो है बाजेले कोसेली।
होइन, यो के छ नि साथीभाइले खाँदा के यो गरौँ भइरहेको छ, पाकेको पाके खाने।
ओहो
उता गुरुजीलाई पनि दिनु नि।
हाम्रो वडा नम्बर 4 का वडा सदस्य जनप्रतिनिधि राजन चामलिङ सर हुनुहुन्छ। राजन सर, यो जुन माथि टुरिस्ट लाइन होटल छ नि, त्यो होटल चाहिँ हाम्रो यो भालु खोला अथवा यो क्षेत्रको खानेपानीको मुहानको ठ्याक्कै माथि हो होइन त?
हजुर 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 हजुर,
र त्यो होटल बन्दाखेरि यो मुहान क्षेत्रलाई त असर परेको छ।
निश्चय नै त्यो मुहानलाई असर पुगेको छ। अब अहिले भन्दा पनि पहिला चाहिँ तपाईँको उहाँहरूको त्यो जुन खालको संरचना बनाउने सन्दर्भमा उहाँहरूले जुन खालको त्यो पहाड काटेर अनि तपाईँको त्यो माटो सबै सिफ्ट गरेर तपाईँ यो भालु खोला भन्छ, यो खोलाको मुहानको माथि सिरानमा सबै फालिएको अवस्था।
हजुर।
अनि उहाँले तल तलसम्म पनि बाटो लगेको गाडी त्यो त्यहाँबाट ढुङ्गा निकाल्नुको लागि भनेर बाटो पनि लगेको, लगिसकेपछि अनि त्यो बाटोको पानी चाहिँ सबै त्यो बाटोबाट कुदेर तल यो खानेपानी थुप्रोवटा खानेपानी छ।
ए
अहिले हर्क साम्पाङ, मेयर हर्क साम्पाङले बनाउनु भएको खानेपानी ट्याङ्की पनि यसैको दोभान भयो नि त तल।
हजुर हजुर हो हो
अब तपाईँको यहाँ 3टा समथिङ मलाई खानेपानी जस्तो, एउटा अमरनाथको छ तलको, एउटा माथि शिखरवासको, साराङ्गाको छ क्या। अनि अस्तिको दिन हामीलाई त्यहाँको साराङ्गाको खानेपानी उपभोक्ता समितिको सिङ्गो साथीहरू आउनुभयो। अनि हामीलाई त्यहाँको पाथीको पहिरोको कारणले गर्दा हाम्रो खानेपानी मुहान चाहिँ सबै पुरिएको अवस्था छ, पानी छैन, सबै पुरेको कारणले गर्दा पानी कताको कताको छैन, सानो मात्रै पानी रहेछ। अस्ति हामी गयौँ अनि के कारणले हो भनेर हामीले अनुसन्धान गऱ्यौँ। तर त्यो टुरिस्ट ल्यान्डको संरचना बन्ने क्रममा चाहिँ त्यहाँको चाहिँ जुन खालको माटोको कारण त्यहाँ भएको हो भन्ने खालको कुराहरू आयो र अर्को कुरा बाटोको कारणले गर्दा त्यो बाटोको ढल सबै त्यहाँ काटेको कारणले गर्दाखेरि आयो भनिसकेपछि हामीलाई निवेदन आइसकेपछि हामी टुरिस्ट ल्यान्डको मान्छेलाई बोलायौँ। अनि टुरिस्ट ल्यान्डको मान्छेलाई बोलाइसकेपछि हामी स्पोटमा गएर कुरा गरौँ, हेरौँ, त्यसपछि कति के गर्न सकिन्छ गरौँ भन्ने खालको एकदम सकारात्मक कुरा गर्नुभयो टुरिस्ट ल्यान्डको। समथिङ अहिले देवेन्द्र बजगाई चाहिँ हुनुहुन्न रहेछ, अहिले उहाँको सेयर चाहिँ अन्य साथीहरू लिएको छ भन्ने बुझ्यो। त्यहाँ अर्को एकजना हुनुहुन्छ दिपक समथिङ के भन्छ, सानो सानो पुड्को पुड्को हुन्छ, हाम्रो उमेरको होला, दार्जिलिङमा भएको। अनि हामी त्यहाँ पुगिसकेपछि उहाँहरू हुनुहुन्न थियो त्यहाँनिर। हामीले 2 बजी भनेको थियो, हामी 3 बजी पुग्दाखेरि उहाँ हुनुहुन्न थियो। नभइसक्यो हाम्रो वडाको सिङ्गो टिम इन्जिनियरलाई पनि लगेको, प्राविधिक पनि लगेको थियो इन्जिनियर, अब सचिव, म, अध्यक्षज्यू अनि माथि गोरसमन्दा लगायत हाम्रो मिना बहिनी, हाम्रो जनप्रतिनिधि हामी 4जना थियौँ। अन्य त्यहाँको स्थानीय लगायत सबै निरीक्षण गऱ्यौँ। गरिसकेपछि हाम्रो निष्कर्ष, प्राविधिक निष्कर्ष चाहिँ के निस्क्यो भन्दा पहिला त्यो टुरिस्ट ल्यान्ड बन्ने सन्दर्भमा उहाँले चाहिँ त्यहाँको माटो काटेर तल फाल्नुभयो एउटा कुरा। अर्को कुरा चाहिँ अनि उहाँले त्यो संरचना बन्दाखेरि ढुङ्गा निकासा गर्नुको निम्ति तलसम्म बाटो लानु भएको रहेछ, बाटो लानु भएको रहेछ, त्यहाँको ढुङ्गा निकासा गरेर त्यो संरचना बनेको रहेछ भएको कारणले त्यो चाहिँ उहाँहरूको जग्गा रहेछ, जग्गा चाहिँ लिनुभएको रहेछ उहाँहरूले नै।
ओहो, त्यो ढुङ्गा निकासा चाहिँ आफ्नै जग्गा कि अर्कोबाट?
तल तलसम्म नम्बरी छ भन्ने अब कति छ अनि उहाँहरूले जुन खालको अहिले दाबी गरेर नम्बरी नै ठिक छ, नम्बरी नै भए तापनि उहाँहरूले बाटो लगाउनु भयो।
हजुर।
उहाँ त्यहाँको चाहिँ ढुङ्गा निकासा गरेर त्यो संरचना बनाउनु, त्यसमा कोही आपत्ति कुराहरू भएन। उहाँले आफ्नो जग्गामा प्लानिङ गरेर बाटो लानुभयो, त्यसमा आपत्ति कुरा। तर आफूले संरचना बनाउँदै गर्दा आफ्नो जग्गालाई राम्रो बनाउँदै गर्दाखेरि अरूलाई असर गर्नु भएन नि त। त्यस कारणले गर्दाखेरि अरूलाई असर पुगेको कारणले गर्दाखेरि त्यहाँनिर ठुलो पहिरो गएको छ।
भएन हो।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ अब यो अहिले नै धेरै पहिरो गएको छ। अहिले मैले क्लिक त मैले गरेको पनि होला सायद होइन।
हजुर।
अनि फोटो पनि लिएको छु, थुप्रै लिएको छ, फेसबुकमा पनि हाम्रो ईश्वर सरले हाल्नु भएको छ त्यसमा। अनि यो पहिरो गइसक्यो, यसले त सिङ्गो यो भरिने समस्या भएको छ। तपाईँले करोडौँको लगानी लाउनु भएको छ। त्यसो भएको कारणले गर्दा भोलिको दिनमा चाहिँ तपाईँलाई चाहिँ त्यो पहिरो जाँदै गर्दाखेरि तपाईँलाई पनि समस्या त हुन्छ नि त। त्यो भनेर हामीले त्यो चाहिँ होटल सञ्चालकलाई भनिरहँदाखेरि उहाँको प्रतिक्रिया, मेरो होटलले त्यो क्षति गरेको होइन, त्यस कारणले गर्दाखेरि म यो विषयमा म जिम्मेवार छैन भन्ने खालको यस्तो गैर जिम्मेवारी कुरा गर्नुभयो। हामीलाई बसाउनु भन्नुभयो। फेरि हामीले उहाँले चाहिँ तपाईँलाई हामी टुरिस्ट लाइनको कफी खाँदै गफ गर्नु भनेर त हामीलाई बोलाउनु भएन, हामी त बाटोमै गफ गरिरहेको थियौँ। त्यसपछि उता गएर चाहिँ उहाँ आफू टुरिस्ट जानु होइन, परेको शीतलमा बस्नु भनेर हामी त्यतिकै बाहिर बसेर गफ गरेर उहाँको यस्तो खालको चाहिँ हामीलाई त्यो खालको रेस्पोन्स गर्नु भएन, बससम्म पनि भन्नु भएन क्या। त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको एकदमै गैर जिम्मेवार खालको कुरा। अनि हामीले चाहिँ के भन्यौँ भन्दाखेरि ठिक छ, तपाईँले गरेको, तपाईँले संरचना बनाउँदै गर्दाखेरि यो चाहिँ क्षति खानेपानीलाई क्षति पुगेको छैन, पहिरो गएको छैन, ठिक छ त्यो माने। तथापि पनि जे हो नि हिजोको कुराहरू भयो, धेरैजनाले यो टुरिस्ट लाइन सञ्चालन हुने क्रममा, बन्ने क्रममा चाहिँ यो क्षति भएको भन्ने खालको धेरैजनाको चाहिँ टिका टिप्पणी आइरहँदाखेरि ठिक छ, त्यो कुरा हिजो बित्यो बित्यो सक्यो, तर अब चाहिँ जुन बिग्रेको कुरा छ अब त्यसलाई सपारेर कसरी लाने त भन्ने कुरालाई चाहिँ समाधानपट्टि जानु पऱ्यो नि त। हामी समाधान चाहिँ के गर्न सकिन्छ त? हामी वडाको तर्फबाट हामीले कति गर्न सकिन्छ त्यो हामीले गर्ने, यहाँको स्थानीयको तर्फबाट कति गर्ने त्यो कुराहरू गर्ने। अब त्यहाँ खानेपानी जसले पिउँदै हुन्छ उहाँहरूले कति उपभोक्ता समितिले कति दिने र होटल सञ्चालन यत्रो चाहिँ तपाईँले सञ्चालन गरेर तपाईँले कति तिर्ने भन्ने सन्दर्भमासम्म पनि अब हामी कन्ट्रिब्युट गरेर काम गर्नुपर्छ। यसलाई त रोक्नु पर्यो। यो चाहिँ यो 4 नम्बरमा बन्दै गरेको टुरिस्ट लाइन चाहिँ करोडौँको सम्पत्ति भयो, यो त वार्ड नम्बर 4 को सम्पत्ति हो नि त। हामी त्यसरी अपनत्व लिन चाहन्छौँ नि त। त्यसो भएको कारणले गर्दा यसलाई पनि हामी संरक्षण गर्न चाहन्छौँ। त्यस कारणले यो बस्तीलाई पनि संरक्षण गर्न चाहन्छौँ, खानेपानी पनि संरक्षण गर्न चाहन्छौँ। हाम्रो कुरो यति हो। त्यसो भएको कारणले गर्दाखेरि यसलाई समग्र सबैको हातेमालो गरेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ अब चाहिँ न्यूनीकरण गर्नुपर्छ, पहिरो गएको छ, खानेपानीलाई व्यवस्थापन गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ उहाँको कुनै पनि कुराहरू चाहिँ मेरो जिम्मेवारी छैन यो विषयमा, म यो कुरामा जान्दिनँ। हामीले थुप्रै पार्टनर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि भन्नुपर्ने हुन्छ, सम्मान पनि भन्नु भएन क्या, यो विषयमा मलाई कुरै नगर्नुहोस् भनिसकेपछि उहाँले यति गैर जिम्मेवारी कुरा गर्नुभयो। अनि उहाँलाई मैले पनि भने अब ठिक छ, तपाईँले यो कुरा जान्नु भएन भने देवेन्द्र बजगाई पहिलो सञ्चालक हामीले उहाँलाई थाहा छ, अहिले पनि उहाँको चाहिँ तिरो तिर्नुको लागि भनेर उहाँहरू आइराख्नुहुन्छ, उहाँहरूसँग हामी कुरा गर्छौँ भनेर हामीले एउटा बिना निष्कर्ष त्यहाँबाट टुङ्गेर आएको छौँ। त्यसले पनि क्षति अहिले जुन खालको यो प्रभाव त्यहाँ पारिरहेको छ, निकै क्षति भएको छ। तर हामी अहिले उहाँलाई लालछान लाउन भन्दा पनि त्यसलाई कसरी सुरक्षित गर्ने, अनि त्यो चाहिँ त्यो भर्लेनीको बस्तीलाई कसरी सुरक्षित गर्ने, त्यो टुरिस्ट लाइन पनि 4 नम्बरको हो नि त, 4 नम्बरको एउटा चाहिँ गहना भएको हिसाबले गर्दा त्यसमा पनि कसरी संरक्षण गर्न सकिन्छ र खानेपानी चाहिँ मुहानलाई पनि कसरी संरक्षण गर्न सकिन्छ भन्ने हिसाबले हामी गएका छौँ।
ए मुहानलाई पनि।
अब केही समयपछि चाहिँ हामी देवेन्द्र बजगाई आएपछि हामीले सम्पर्क गर्नुहोस् भन्नुभएको छौँ, हामीले भनेर छोडेको छौँ, त्यहाँको स्थानीय साथीहरूलाई पनि भनेर आएको छौँ। र जुन खालको आज सञ्चालन गरिदिन्छ उहाँहरू चाहिँ एकदम गैर जिम्मेवार कुरा गर्नुहुन्छ। त्यो त केही छैन, जसले जति जति विवेकले भ्याउँछ त्यति मान्छेले बोल्ने कुरा हो र उहाँले अपनत्व लिने कुराहरू हुन्छ। त्यसो भएको कारणले हामीले त्यो बिचमा थोरै हाम्रो परे पनि अलिकति डिस्कस भनाभन भयो, ठिक छ भन्ने हिसाबले आयौँ। अब केही समयपछि हामी त्यो विषयमा पनि अझ घनीभूत छलफल गर्ने कुराहरू भएको छ।
तपाईँहरूको अहिलेको कन्सर्न भनेको चाहिँ त्यो मुहान क्षेत्रलाई पनि संरक्षण गरौँ होइन, खानेपानीको मुहान जुन छ त्यो मुहानलाई असर नपर्ने गरी के गर्न सकिन्छ गरौँ, केही संरचनाहरू जोगाउने कामहरू गरौँ भन्नु खोज्नु भएको त हो नि
हजुर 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 हजुर। हामीले चाहिँ मुहानलाई संरक्षण गर्दै अहिले हामीले पहिला सुरुमा त नगइकन तल आउँदा मुहान हाम्रो चाहिँ पुरी हो भन्ने कुरा मात्रै थियो।
भन्ने थियो।
तर त्यहाँ पुगेर आइसकेपछि त्यहाँ जुन खालको हामीले स्पोटमा गइसकेपछि चाहिँ त्यहाँ चाहिँ खानेपानीको मुहान भन्दा पनि त्यो बस्ती, त्यो चाहिँ टुरिस्ट ल्यान्ड रिसोर्टहरू करोडौँको लगान, त्यसलाई चाहिँ कसरी अब सुरक्षित गर्ने भन्ने कुरामा पनि हामी छौँ क्या।
दृश्य हेर्नुभयो, भन्नुको मतलब त्यो पहिरो खस्दै जाँदाखेरि चाहिँ
त्यो पहिरो खस्दै जाँदा चाहिँ डेफिनेटली जान्छ, यो वर्ष नजाला, यो वर्ष अलिकति तानी, अहिले नै तानिसकेको छ, अर्को वर्ष अलिकति तान्ला, अर्को वर्ष जाँदा चाहिँ डेफिनेटली त्यो तान्छ क्या।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई पनि समस्या छ।
ए
हामीले त्यो हिसाबले चाहिँ उद्देश्यको साथ हामीले यसलाई चाहिँ सुरक्षित गर्नुको निम्ति बस्तीलाई पनि बचाउँदै खानेपानी सबैलाई विन हुने हिसाबले कसरी गर्ने, तर तपाईँ हाम्रो सबैको साथ सपोर्ट चाहियो नि त, सहकार्य चाहियो।
सहकार्य हुनुपर्छ।
साथ सपोर्ट चाहियो, हातेमालो गर्नु पऱ्यो। वडाले मात्रै जिम्मेवार गरेर भएन, तपाईँहरू हामीले त के गरिदिन्छ, हामीले दुई चाहिँ पैसा बजेट लगाइदियो भने काम गर्न चाहियो नि त होइन। त्यसो भएर हामी सबैजना मिलेर गरौँ। यसलाई कसरी गर्नु सक्छ, तपाईँको अलिकति त्यो सोच होला, अर्को अलिकति होइन, त्यसो ढङ्गले प्राविधिकको इस्टिमेट हुन्छ। हामी सबैजना बसेर यसलाई चाहिँ न्यूनीकरण गरौँ, यो बस्ती बचाउँ, यो टुरिस्ट लाइन होटललाई बचाउँ, यो खानेपानी बचाउँ भन्ने खालको हाम्रो कुरा रहेको छ। र त्यो यदि त्यसलाई चाहिँ राम्रो तरिकाले संरक्षण गर्नु सकेन भने, अहिले नै हामीले दिगो रूपमा त्यसलाई चाहिँ प्रोटेक्सन गर्नु सकेन भने यो तपाईँको भर्लेनीको र त्यो टुरिस्ट ल्यान्डको लगायत देवी थानसम्मको चाहिँ त्यसले चाहिँ असर पुग्ने देखिन्छ क्या।
ओहो, पहिरो त कालान्तरमा बिस्तारै खस्दै खस्दै जान्छ।
अहिलेको जुन खालको कालान्तर गइरहेको छ नि, त्यसलाई तलबाट चाहिँ प्रोटेक्सन गरेर ल्याउनु पऱ्यो। जस्तै अब तलबाट चाहिँ हामीले रिटेनिङ भन्दा पनि त्यसलाई चाहिँ ग्याबिङ जाली दिनुपर्छ कि भन्ने लागेको छ।
तपाईँहरूले गर्न खोजेको चाहिँ तलबाट अब के रिटेनिङ? हजुर।
जस्तै तपाईँको अहिले हामीले निशाने पल्लोपट्टि गयो, 3 वर्ष कि 4 वर्ष अगाडि होला त्यो सबै पहिरो गएर खतम भएको थियो नि माथिबाट, र समथिङ 1 करोड लगाएर उनीहरूले प्रोटेक्सन गरेर गाडी त चलेको छ नि त गाडीहरू।
माथिबाट खसेको थियो हो। अँ अँ।
अहिले पनि त्यहाँ पनि त्यो अवस्था त्यस्तो भइसकेको छ क्या। अब त्यसलाई त प्रोटेक्सन गर्नु सकेन भने त दिन प्रतिदिन खोलेर अहिले तपाईँको अस्तिको पानीले त अलिकति यो पानी नपरिकन हो, अहिले झन् कति क्षति पुऱ्यायो होला भन्ने लागेको छ क्या।
ए
यो 17 गतेभन्दा अगाडि नै हो त्यो कुरा त।
ए अँ।
अब अझै मान्छे सुन्नु बाँकी छ। त्यसो भएको कारणले गर्दा यस्ता कुराहरूमा हामी सबैजनाले हातेमालो गर्नुपर्छ, समन्वय भूमिका खेलेर होइन, हामीले हातमा हात मिलाएर चाहिँ अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो रहन्छ। हामी वडाको त जनप्रतिनिधिको तर्फबाट वडा जहिले पनि पोजिटिभ छौँ। हामी चाहिँ जनताको निम्ति काम गर्नु भनेर आएको छौँ। उहाँहरू विभिन्न ठाउँबाट आउनु भएको छ अनि धेरैजना सेयर हुँदो रहेछ, 50जना सेयर होल्डर छौँ भन्ने हुन्छ। जहाँसुकै भने 4 नम्बर लगानी गर्नुभएको छ नि त, त्यसको पनि सुरक्षा गर्नुपर्छ, त्यसलाई पनि राम्रो बनाउनुपर्छ, स्तरोन्नति गर्नुपर्छ भन्ने हाम्रो पनि दायित्व हो भन्ने लाग्छ।
ओहो।
हामी एज अ जनप्रतिनिधि भइरहँदाखेरि त्यो चाहिँ टुरिस्ट ल्यान्ड चाहिँ उहाँहरूको व्यक्तिगत प्रपर्टी भए पनि 4 नम्बरको गहना हो भन्ने लाग्छ क्या। यहाँ आएर बिजनेस गर्नुभएको छैन, 4 नम्बरमा पनि एउटा चाहिँ टुरिस्ट ल्यान्ड होटलले राम्रो एउटा चाहिँ टुरिस्टहरूलाई चाहिँ एउटा सेवा दिइरहेछ भन्ने कुरा त हामी बुझ्छौँ नि त।
सेवा दिइरहेछ।
त्यो भएको कारणले गर्दा त्यस्तो त्यो उद्देश्यको साथ हामी लागिरहेछौँ।
तर उहाँहरू पनि त्यसरी नै सकारात्मक बनिदिनु पर्यो।
त्यसो उहाँहरू त्यसरी सकारात्मक भएर आउनुपर्छ भन्ने कुरा हाम्रो आग्रह हो होइन। तर उहाँको कुरा सुन्दाखेरि त्यस्तो लागिरहेको थिएन, तर हामी फेरि छलफलमा बोलाउँछ, हामी उहाँलाई अलिक बुझ्नु भएन होला, हामी फेरि बुझाउँछौँ भन्ने लागेको छ।
अर्कै लाग्यो। यो जुन खालको अहिले विपत्ति आयो नि, मतलब त्यो खानेपानीको मुहान पुरिनेदेखि लिएर अथवा त्यो भर्लेनी नै बिस्तारै पहिरोले लाने जोखिमहरू देखियो, त्यो पहिले पनि यस्तो थियो कि भर्खरै मात्रै यो सिर्जना?
हजुर हजुर, भर्खर यो वर्ष मात्रै भएको नि, पहिला थिएन त्यस्तो, पहिला थिएन, यो वर्ष मात्रै भएको।
अँ।
तपाईँको अब यो वर्ष चाहिँ अगाडि मान्छे यो त्यतिखेर त त्यति ठुलो पानी पनि परेको थिएन र पनि त्यस्तो ठुलो क्षति भइसकेको छ। अब यो अहिलेको अस्ति 17 गतेकोले कति क्षति पुऱ्यायो भन्ने लागिरहेछ। अब त्यहाँ साथीहरूसँग मैले बुझेको छुइनँ।
ए
अब अहिले चाहिँ हामी मेन मेन ठाउँहरू मात्रै हेरिरहेको छौँ होइन। अब जस्तै घरको कुराहरू, यही भर्लेनीको घर एउटा त्यो कहीँबाट त्यो पहिरो जाने स्थिति जस्तो थिएन, उहाँको त्यसरी क्षति भएको छ। 3-4 लाख रुपियाँको लगभग क्षति भएको छ उहाँको पनि। म हिजो मात्र पुगेर आएको छु।
हजुर।
अब अहिले चाहिँ 4 नम्बरमा त्यस्तै छ समस्या, सबै पहाडी भएको भएको कारण एकदम समस्याहरू छ। टुरिस्ट लाइनको सन्दर्भमा त्यस्तै छ, हामी अझ फेरि कोअर्डिनेसन गर्छौँ उहाँहरूसँग, संवाद वार्तामा बसेर त्यसलाई अझ फेरि हामी बसेर छलफल गरेर त्यो पहिरो, खानेपानी अनि त्यहाँको बस्ती, त्यहाँको त्यो टुरिस्ट लाइनलाई एकमुष्ट अब विन हुने हिसाबले काम गरेर जानेछौँ भन्ने लागेको छ। हामी त्यही कुरामा अगाडि बढ्छौँ।
हुन्छ रानी सर, हस् धन्यवाद रानी सर। र यो चाहिँ भालु खोला हो दर्शक महानुभावहरू, भालु खोलामा आइपुग्यौँ हामी। भालु ओहो ल यहाँ त बाटो नै पो लगिसकेको रहेछ यो त। यहाँ चाहिँ बाटो नै गइसकेको छ। उतापट्टि हामी देख्न सक्छौँ पहिरो गएको छ होइन। यो कालो माटो बगाएको जस्तो देखिन्छ यहाँनिर पक्कै पनि, किनभने माटो नै कालो, के अरे पानी नै कालो छ। र यो अरू बेला चाहिँ पानी सङ्लो हुन्थ्यो, आज चाहिँ म कालो देखिरहेको छु। यो के भएको सर यो?
यो माथि चाहिँ कालो माटो बढी छ कि, त्यही भएर माथिबाट खोल्दै खोल्दै यो कालो माटै आएर यो बाढी चलेपछि यहाँ कालो माटै आउँछ।
हजुर, ए माथिको त्यो कमेरो जस्तो माटो, कालो माटो भनौँ न बगेको।
हजुर, कालो माटो छ यहाँ, पुरै लेदो कालो माटो छ।
यो त बाटो नै बगाएछ है यहाँ।
हजुर, बाटो यो हामी हिजो स्थानीयले यति बाटो चाहिँ हिजो यो मर्मत गरेको, यहाँ बाइक र टेम्पोसम्म चाहिँ चल्ने बनाएको छ हामीले।
हजुर, ए है तेरिका। ल हेर्नुहोस् त यो वडा नम्बर 4 को अवस्था यस्तो छ, जताततै पहिरो खसेर बाटो अवरुद्ध छ। त्यति मात्र होइन, पहिरोले बाटो नै बगाएको रहेछ यहाँनिर। र हिजो स्थानीय वासीहरू मिलेर कम्तीमा यहाँ टेम्पो र मोटरसाइकल हिँड्न लायक बनाउनु भएको रहेछ उहाँहरूले। र आज चाहिँ जेसिबीले यो अलिकति बाटोको ट्र्याक नै खोल्नुपर्ने अवस्था, यता माथिपट्टि चेपेर खोल्नुपर्ने अवस्था छ। र यो चाहिँ खानेपानी विशेष गरी वार्ड नम्बर 4, वार्ड नम्बर 14ले पनि प्रयोग गरिरहेको, वार्ड नम्बर 13ले पनि प्रयोग गरिरहेको खानेपानीको मुहान क्षेत्र नै हो। आज चाहिँ एकदमै बर्खाले गर्दाखेरि माथि कालो माटो रहेछ र कालो माटो बगाएर आउँदाखेरि यसरी पानी नै कालो देखिएको छ। यो अवस्था छ आज यो भालु खोलाको।
स्थलगत रिपोर्टिङ गर्न आउँदा यस्तो अवस्था देखियो दर्शक महानुभावहरू। र वडा नम्बर 15 को त्यो जुन ट्याङ्की छ, यो Harka Sampang support committee UK, त्यसै गरी लगायत भनौँ न संस्थाहरूले बनाइदिएको ट्याङ्की तल खत्री धारा दाह संस्कारदेखि केही मासतिर बनाएको ट्याङ्कीमा पनि पानीको मुहान यसैको तल्लो दोभानबाट लगिएको छ। सम्भवतः यस्तो पानीको अवस्था हुँदाखेरि चाहिँ त्यो पानी लगिएको छैन होला। र यता हाम्रो बाजे यताबाट आउँदै हुन्छ, किनभने यो बाटो अवरुद्ध छ, बाटो हिँड्ने अवस्था छैन अहिले, यहाँ काम भइरहेको हुनाले भाइहरू यसरी जेसिबी मुनिबाटै छिरेर आउनुपर्ने बाध्यता पनि पर्यो यहाँ, किनभने बाटोमा काम भइरहेको छ, बाटो नै छैन, बगाएको अवस्था रहेछ।
यो हाम्रो नगरपालिकाको मिसिन होइन,
हजुर, कसरी थाहा पाउनुभयो?
म चिनिहाल्छु नि।
तपाईँ पनि श्रमदाता हो?
म होइन र किन होइन त नि।
त्यही त देखिरहेकै हो तपाईँलाई।
ऊ 16मा गर्ने हिजो कहाँ थियो अरे, यो बगरकोटमा पनि थियो।
सोह्रमा हो, बगरकोटमा थियो। अहिले कहाँबाट आउनुभएको तपाईँ?
म डाँडा बजार 24 वाडे।
ए डाँडा बजारबाट। अनि यताबाट आउनुभयो त अहिले?
अहिले गाडी चल्दैन, भर्लेनीको बाटो नि सर्टकट
ए हो र, गाडी कहाँबाट चलेन?
घरैदेखि अब
ए उता त्यो बाटोमा चलेको छैन भनेपछि हिँड्दै हिँड्दै आउनुभयो, भर्लेनीबाट यता झर्नुभएको।
चलेको छैन। हजुर
ए सधैँको बाटो है, पुरानो बाटो त यही हो, गाडी चलेर पो उताबाट हिँड्न थाल्यो होइन?
यो सानै हाम्रो बाटो हो नि त पहिलेको यही हो उताबाट अनि त्यही हो। अलि यसो मिसिन हेर्नु, हाम्रो नगरपालिकाको मिसिन त यो नयाँ लिएको होइन।
ल हाम्रो हजुर हजुर, मेरो हर्क साम्पाङ आइकन किनेको हो नि त यो मेसिन, जस किनेको मेसिनले काम दियो।
ए दियो। अब पानी पनि ल्याए पऱ्यो, अब यस्तो टुक्रा टुक्री काम गर्नु पर्ने त।
हजुर
अब यति अरूले गर्नु लाग्यो भने कति पैसा खान्छ त?
हो नि,
यो 4 हो नि त होइन?
हजुर वार्ड नम्बर 4 पऱ्यो यो।
4।
ए ल, हाम्रो बाजेको नाम त के पो हो?
जयप्रसाद लिम्बू।
जयप्रकाश लिम्बू। तपाईँको घर चाहिँ 24 राजरानी
है 24 को डाँडा बजार।
डाँडा बजार। ए डाँडा बजार, ल डाँडा बजारबाट बाजे।
डाँडा बजार यता 5 हौ देउराली।
अनि उहाँ घरदेखि नै? हजुर देउराली। तपाईँ हिँड्दै नै आउनुभएको उहाँ डाँडा बजारबाटै?
हिँडेर आएको नि, अब चलेको छैन।
गाडी चलेको छैन?
अनि त यहाँ अब पानी यत्रो चलिरहेको रहेछ, पानी पानी भनिरहन्छ।
ए ल, तर यो हेर्नु न पानी कालो भएछ हौ।
यसले त के अरे धरान सबैले पुग्छ त नि यत्रो पानी।
पुग्न त पुग्छ, अब धेरैतिर बाँडिएको छ पानी यो।
होइन कालो छ त नि के होइन, कस्तो आएको यो भालु खोप हो।
कालो माटो बगाएर आएछ। हजुर,
यो त माथि जान्छ नि, यो रोड घुम्दै घुम्दै माथि, यो माथि उमै निस्किन्छ माथि के अरे होइन हौ, त्यता पनि जान्छ।
यो रोड शिवजट्टा
अनि यता के अरे भर्लेनी माथि देवीथान भेटाएर निस्किन्छ नि त।
भर्लेनी। हजुर, ए यो बाटो हो।
यिनीहरू सबै 4 पऱ्यो नि त।
हजुर हजुर हो। ल, हाम्रो बाजे आज गाडी यातायात बन्द छ, त्यही भएर उहाँ हिँड्दै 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 आउनुभएको रहेछ भर्लेनीबाट नै, मतलब डाँडा बजार हुँदै भर्लेनीबाट हिँड्दै हिँड्दै आउनुभएको रहेछ।
4को त राम्रो धेरै जग्गा छ,
हाम्रो श्रमदाता हुनुहुन्छ। त्यही त बाजेलाई मैले त श्रमदानमा देखिरहेको, फेरि यताबाट आउनुभयो भएर अलिकति मलाई पनि कन्फ्युज भएको थिएँ। बाजेसँग कुराकानी भयो। जयप्रकाश लिम्बू डाँडा बजारबाट आउनुभएको छ। र यहाँ हजुर
लाने हो कि ए
यो परैसम्म यो बाटो बनाउँदै पन्साउँदै जाने हो।
अब गर्नु त भयो।
अब त आइपुग्न आँट्नुभयो नि।
अब आइपुग्यो नि।
हजुर ल, खुसी लाग्यो बाजेसँग भेटौँ यहाँ।
अब के मलाई पनि खुसी लाग्यो। अनि तपाईँहरू आउँदा त।
हजुर हजुर, हाम्रो नियमित श्रमदाता बाजे जयप्रकाश लिम्बू, उहाँ डाँडा बजारबाटै हिँड्दै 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 आउनुभएको रे।
नगरपालिकाको आफ्नै डोजर हो यो दर्शक महानुभावहरू, जसले खरिद भइसके पछाडि नियमित रूपमा हरेक दिन जसो नै काममा होइन जोतिरहनु परेको छ, काममा खटिरहनु परेको छ यो डोजर। र एकदमै जुन किसिमको निर्णय मेयर हर्क साम्पाङले लिनुभयो, त्यसै गरी कार्यपालिका बैठकले लियो, मेयर साहबको प्रस्तावलाई स्वीकृत गर्यो र यो अत्यन्तै उपयोगी, अत्यन्तै दूरदर्शी निर्णय हो भन्ने कुरो हामीले अहिले बुझिरहेका छौँ र बुझ्नु पनि पर्छ। किनभने यदि यही डोजर भाडामा लिनु परेको भए दिनमा कति पैसा तिर्नु पर्थ्यो होला होइन। उसको फेरि हरेक समय घरबाट हिँडेदेखि अथवा जुन ठाउँबाट हिँडेदेखि नै पैसा तिर्नु पर्थ्यो। यो आफ्नै डोजर हुँदाखेरि कम्तीमा तेल खर्च मात्रै बेहोर्न सकियो भने पनि दिनैभरि रातैभरि पनि काम गर्न सकिन्छ होइन। र जहाँ आवश्यक छ तत्कालै पुर्याउन पनि सकियो। हुन त डिमान्ड धेरै छ अहिले डोजरको, जताततै यो बाटोहरूको कारणले गर्दा, पहिरोको कारणले गर्दा होइन, कटानको कारणले गर्दाखेरि डिमान्ड छ। तथापि दुईवटा डोजर समय मिलाएर जनतालाई आवश्यक परेको ठाउँमा जनताको समस्याहरूलाई समाधान गर्नको लागि मेयर हर्क साम्पाङज्यूले समय तालिका मिलाएर पठाइराख्नु भएको छ। वडा सदस्य राजेन राईज्यूले पनि अघि मेयरज्यूलाई धन्यवाद दिनुभयो कि आज हाम्रो वडामा यो डोजर पठाइदिनु भयो। हिजो कुरा गर्न जानुभएको थियो चारको अध्यक्ष धनबहादुर राई, त्यसै गरी शिवजट्टाका होइन त्यहाँ युवा पनि पुग्नु भएको थियो र उहाँहरूले बताइसके पछाडि आज डोजर यसरी वडा नम्बर 4 को यो बाटो सफाइ गर्न, पहिरोले पुरेको बाटो सफा गर्नको लागि यो डोजर आएको छ र आज सम्भवतः दिनैभरि लाग्नेछ शिवजटा मन्दिरसम्म पुग्ने बाटोलाई खुलाउन, सहज यातायात, सहज आवागमन गराउनको लागि। दर्शक महानुभावहरू,
अब फेरि श्रमदानमा नजाने तपाईँ?
किन नआउने? अब भोलि हुन्छ होला हौ, मङ्गलबार बाद त्यहाँ काम त रहेन भनेर हुन्छ, मङ्गलबार लाग्छ नि फेरि यो होला।
आज पनि भइराखेको छ नि, आज भइराखेको
अब
देउरालीमा भइरहेछ श्रमदान।
हो
5 नम्बर वार्डमै भइराखेको छ श्रमदान।
देउरालीमा त्यो तल हाम्रोमा पाराकै छ नि त, अर्कासँग दुई ठाउँ छ नि त नि, माथि त्यो याक्थुङ चोकमा फुटबल ग्राउन्ड छ, अनि उहाँको पालामै हो तिनीहरूले त्यो जग्गा लिएको, अनि विकास भइरहेको छ नि फेरि, त्यसै खटिँदैन नि।
ल हाम्रो
कोका खोलाको भिर पारा त ल्याइयो भन्दा अब त मामुली हो त्यो।
अब फेरि अहिले यहाँबाट गएर श्रमदानमा जानुहुन्छ
अब भोलि, आज त कहाँ भ्याइन्छ, भोलि
आज भोलि। अब भोलि कहाँ हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ त?
भोलि के होला नि अब।
आज भएकै ठाउँमा आज चाहिँ कहाँ हुँदैछ त?
आज बगरकोटमै होला नि, किन अब काम सकेन ती होला।
सबै अपडेट राख्नुहुन्छ होइन? बगरकोटमा होइन, आज देउरालीमा।
देउरालीमा।
बगरकोट सिद्धियो अनि देउरालीमा हुँदैछ।
ए होला, हाम्रैमा होला।
तपाईँहरूकै 5 नम्बर वार्डमा भोलि पनि त्यहाँ हुन्छ होला।
ठिकै पाकेको यो काँचो होइन कि यो पाकेको खाने,
ल बाजेले हामीलाई कोसेली दिनुभयो। बाजे यसलाई के पो भन्छ?
यो पलम,
आलु बखडा। यो लाप्चेटारको हो बाजे?
यो डाँडा बजारको खानु
डाँडा बजार लाप्चेटार। ल बाँड्नु भयो है बाजेले कोसेली।
होइन। यो के छ नि साथीभाइले खाँदा के यहाँ
ओहो।
रातो रातो ल बुवा, गरम भइरहेको छैन बुवा।
गरौँ भइरहेको छ, पाकेको पाकेको खाने। उता गुरुजीलाई पनि दिनु नि।
ल यो अघि भर्खर मैले 100 रुपियाँ केजी किनेको कि
ल अघि सविताजीले 100 रुपियाँ किलोमा किनेको भन्दै हुनुहुन्छ। हाम्रो बाजेले डाँडा बजारको कोसेली पनि दिनुभयो है त हामीलाई। र यसरी यहाँ डोजरमा काम गरिराख्नु भएको छ, भइरहेको छ। यहाँ गुरुजीलाई पनि दिनुपर्छ है भन्दै हुनुहुन्छ उहाँले होइन। हाम्रो मन यस्तो हुन्छ, हाम्रो नेपालीहरूको मन। दर्शक महानुभाव। ल उहाँ हाम्रो दिदीबहिनीहरू श्रमदान गर्न आउनुभएको छ बेल्चा बोकेर। तपाईँहरू चाहिँ यहाँ बेल्चा बोकेर श्रमदान गर्न आउनुभएको हो?
हजुर हजुर।
ए घर चाहिँ कहाँ तपाईँहरूको?
उयो पारे गैरी गाउँ।
ए गैरी गाउँ। अब यो बाटो त बन्द भएको छ अस्तिदेखि होइन, तपाईँहरूलाई त धेरै समस्या होला नि
हजुर। समस्या त छ नि, अब के गर्नु, नानीहरू पुऱ्याउनु गाह्रो भएको छ।
स्कुल?
हजुर।
ए
अब यति बाटो भयो भने पनि अलिअलि टेम्पोमा चाहिँ जान्छ मजाले, अलिक डर हुँदैन।
हजुर,
बसमा जान्थ्यो यहाँ परसम्म, बाटो भएन, अब टेम्पोमा जाँदैछ।
हजुर हजुर। टेम्पो हरेक दिन भाडामा, अनि भाडा गोटागन्ती हुन्छ कि रिजर्भ गर्नुपर्छ?
हजुर भाडामा महिनावारी छ।
ए महिनावारी, हजुर।
हजुर।
ओहो।
जस आज नगरपालिकाले डोजर पठाइदियो, मेयर साहबले पठाइदिनु भयो, यतिको काम हुँदैछ।
हजुर हुन्छ। हजुर
हिजो अस्ति पनि तपाईँले त आफैले यहाँ पन्साउनु भयो होला।
हजुर, अस्ति यहाँ बाटा चाहिँ उ थियो, टेम्पो पनि जान्थेन, म चाहिँ थिइनँ, दाजुहरूले बनाउनु भएको रहेछ। म चाहिँ नानी पुऱ्याउनु जानुपर्छ तल कृषि बजार छेउ छ नानीहरूको स्कुल, त्यहाँसम्म हिँडाउँदै पुऱ्याएँ नि त्यो दिन चाहिँ।
हजुर। ए यहाँबाट लगभग 1 घन्टा त लाग्छ होला।
हजुर बेसी लाग्छ नि, 1.5 घन्टा झन्डै 2 घन्टै लाग्छ टेम्पोमा।
2 घन्टा हिँडेर नानीहरूलाई स्कुल पुऱ्याउनु पर्छ बाटो नचल्दाखेरि।
हजुर हजुर। अस्ति एक दिन चाहिँ, हिजोदेखि चाहिँ टेम्पोमा जान थाल्यो।
हजुर। ए ल, के नाम हजुरको?
मेरो नाम सुस्मिता राई, गैरी गाउँ।
गैरी गाउँ धरान 4।
हजुर हजुर।
यो भालु खोला दशमानहरू भालु खोलामा अहिले नगरको डोजरले यसरी बाटो बनाउने काम गरिरहेको छ। कम्तीमा गाडी चल्ने वातावरण बन्नुपर्छ भनेर स्थानीयवासीहरूले पनि पहल गरे पछाडि मेयर हर्क साम्पाङज्यूले डोजर पठाइदिनु भएको छ। यो बाटो नै काटेको अवस्था छ, यहाँनिर यसरी पहिरो गएको छ, हामी देख्न सक्छौँ। र निकै अब मासतिर त्यो जुन भित्ता छ त्यो भित्तातर्फ अलिक च्यापेर कम्तीमा बस अथवा भनौँ न होइन गाडी चल्ने बाटो बनाउनु पर्ने आवश्यकता छ। टेम्पू चलाउनु पर्ने आवश्यकता छ। टेम्पूलाई पनि सहज बनाउनुपर्छ बाटो, किनभने यहाँका केटाकेटीहरू स्कुल पढ्नको लागि बजार धरान बजारतर्फ जान्छन् र उनीहरूलाई हिँडाएर जाँदाखेरि कम्तीमा पनि 1.5-2 घन्टा लाग्छ पुर्याउन। टेम्पू चल्यो भने टेम्पूले छिटो पुर्याइदिन सक्छ भन्ने कुरा यहाँ स्थानीय महिलाहरूले होइन गैरी गाउँका महिलाहरूले त्यो कुरा गरिराख्नु भएको छ। र अहिले यसरी नगरको डोजरले यो पहिरो पन्साउने काम गरिरहेको छ।